काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्ने बित्तिकै एउटा स्ट्याटस लेखियो, एलम्बर विमानस्थलमा अवतरण भनेर। र यो स्ट्याटस लेख्ने अरू कोही थिएनन्, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरानका पूर्व मेयर हर्क साम्पाङ थिए। हर्क साम्पाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एलम्बर विमानस्थल भनेर लेखिसकेपछि एक प्रकारले भन्यो भने उनको त्यो स्ट्याटसमाथि यति धेरै कमेन्टहरूको ओइरो लाग्यो, त्यो गणी साध्य थिएन, असाध्यै धेरै कमेन्टहरू आइरहेको थियो। र त्यसको केही समयपछि एकाएक हर्क साम्पाङको फेसबुक बन्द भयो। यो के कारणले बन्द भयो? धेरैजनाले यसको बारेमा चिन्ता र चासो पनि व्यक्त गरिरहनु भएको थियो। अनलाइन खबरमा सार्वजनिक भएको एउटा समाचारका अनुसार कम्युनिटी भाइलेन्स भएर उहाँको अकाउन्ट नखुल्ने भएको जानकारी प्राप्त भएको छ भनेर हर्क साम्पाङका IT विज्ञ करुण राईले बताएका छन् भनेर यहाँ एउटा खबर सार्वजनिक भएको छ। कम्युनिटी भाइलेन्स भन्ने बित्तिकै त्यो जुन स्ट्याटस थियो, सम्भवतः त्यो स्ट्याटसमाथि धेरै नकारात्मक कमेन्टहरू आएको थियो, धेरैलाई चित्त बुझेको थिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई नामाङ्करण चेन्ज गरेर एलम्बर विमानस्थल भनेर उनले जुन राखेका थिए, त्यो माथि धेरैको चित्त बुझाइ थिएन, जसको कारणले चाहिँ धेरैजनाले कम्युनिटी भाइलेन्सको लागि रिपोर्ट गरे र धेरैजनाको रिपोर्ट आइसकेपछि अन्ततः फेसबुकले उनको अकाउन्ट नै सस्पेन्ड गरिदियो। अलमोस्ट 1.4 मिलियन, 14 लाखको हाराहारीमा फलोवर्सहरू हर्क साम्पाङको फेसबुक पेजमा रहेको थियो। यसले पनि के एउटा कुरा चाहिँ सङ्केत गर्छ भने जोसुकै नेता होस्, सेलिब्रेटी होस्, जोसुकै होस्, आम जनताको जनमतभन्दा फरक गएर कुनै पनि गतिविधि गर्छ भने डेमोक्रेसीमा जनताले मतबाट परिवर्तन ल्याउँछन् भन्ने जस्तै अब अहिले डिजिटल युगमा डिजिटल मतबाट पनि परिवर्तन सम्भव छ। अमेरिकामै पनि केही यस्ता व्यक्तिगत रूपमा गाली गलौज गरेका अकाउन्टहरूलाई मानिसहरू युनाइटेड भएर रिपोर्ट गरिसकेपछि त्यस्ता अकाउन्टहरू बन्द भएको उदाहरणहरू तपाईँ हामी माझ नै छ। यसैले पनि हामी सामाजिक सञ्जालमा के पोस्ट गर्छौँ, कस्ता सामग्री पोस्ट गर्छौँ, त्यो बारेमा अलिकति गम्भीर भएर विचार गर्नुपर्छ भन्ने पाठ हर्क साम्पाङको यो फेसबुक बन्द भएको घटनाले पनि एकपटक स्पष्ट पारेको छ। तपाईँलाई यो बारेमा के लाग्छ? आफ्नो विचार राख्नुहोला। धन्यवाद।